अब आउँदो चुनावमा रवि मरेरै गएछ भने पनि जनताहरूले मरेकै रवि भए पनि भोट नै दिन्छ। अब आउँदो चुनावमा रवि मरेरै गएछ भने पनि जनताहरूले मरेकै रवि भए पनि भोट नै दिन्छ। रविलाई किन फसाईयो? उनले गरेको गल्ती त होइन, होइन? यो गल्ती नै नभएको मान्छेलाई किन यसरी फसाएको र यो जनताले किन के हेर्दैछ रवि फस्यो? रविलाई त जसरी हुन्छ त्यहाँबाट त निकाल्नै पर्छ र यो दोषीलाई चाहिँ छैन कानुन, निर्दोषीलाई चाहिँ किन यस्तो विधि फसाउनु? हुन त मेरो कोही पनि होइन, होइन र? उयो आफ्नो क्षेत्रमा आए, अब गर्ने मान्छे हो, गर्छन् होला पनि। एउटा आशय आफ्नो यहाँभन्दा अगाडिको नेता कुन गतिको छ, माथि जाने कुन चाहिँ गतिको छ? हामीले त अब छान्न पर्दा, खासै गरी छान्नै पर्दा हामी त आफ्नो वार्डकै खोज्यौँ। माथि गइसकेपछि हाम्रो वार्डकै भए पनि त्यस्तै नै होला, सिकेको छैन है। र रविलाई चाहिँ आज एउटा रवि त्यस्तो भयो, त्यो रविलाई केही भइहाल्यो भने भोलि दसौँ रवि निस्किनेछ। तर यसरी फसाउनु चाहिँ होइन। हो, दोषी थिए भनेदेखि त किन प्रमाण निकाल्न सकेन र घुमाएको घुमाइ घुमाएको घुमाइ के गरेको यो? अनि मलाई चाहिँ रविसँग चाहिँ यति चाहिँ भन्नु,
अब फेरि चितवन ल्याउँदैछन् भन्छन्।
चितवन उसको कामै त्यही हो नि त, घुमाहा घुमाहा घुमाहा। तर अब आउँदो चुनावमा रवि मरेरै गएछ भने पनि जनताहरूले मरेकै रवि भए पनि भोट नै दिन्छ।
रवि लामिछानेलाई चिन्नुहुन्छ यहाँले?
म चिन्छु नि, मेरो भदा हो नि।
हजुर, के भन्न चाहनुहुन्छ यहाँले?
मलाई चिन्छु, ऊ त अलि परै थियो, यो अहिले चिने। अब रवि लामिछानेलाई त धेरै चिन्छु, मेरो भाइ हो।
तर के अनि उहाँलाई त फसाउँदैछन् भन्छन् आम जनताले।
तर यस्तो बाबु म त बोल्छु एउटा कुरा है, चित्त नबुझाउने कुरा।
फसाउँदैछन्, त्यसलाई पुछे।
ल
रविलाई किन फसाईयो? उनले गरेको गल्ती त होइन, होइन? यो गल्ती नै नभएको मान्छेलाई किन यसरी फसाएको र यो जनताले किन के हेर्दैछ रवि फस्यो? रविलाई त जसरी हुन्छ त्यहाँबाट त निकाल्नै पर्छ र यो दोषीलाई चाहिँ छैन कानुन, निर्दोषीलाई चाहिँ किन यस्तो विधि फसाउनु? हुन त मेरो कोही पनि होइन, होइन र? उयो आफ्नो क्षेत्रमा आए, अब गर्ने मान्छे हो, गर्छन् होला पनि। एउटा आशय आफ्नो यहाँभन्दा अगाडिको नेता कुन गतिको छ, माथि जाने कुन चाहिँ गतिको छ? हामीले त अब छान्न पर्दा, खासै गरी छान्नै पर्दा हामी त आफ्नो वार्डकै खोज्यौँ। माथि गइसकेपछि हाम्रो वार्डकै भए पनि त्यस्तै नै होला, सिकेको छैन है। र रविलाई चाहिँ आज एउटा रवि त्यस्तो भयो, त्यो रविलाई केही भइहाल्यो भने भोलि दसौँ रवि निस्किनेछ। तर यसरी फसाउनु चाहिँ होइन। हो, दोषी थिए भनेदेखि त किन प्रमाण निकाल्न सकेन र घुमाएको घुमाइ घुमाएको घुमाइ के गरेको यो? अनि मलाई चाहिँ रविसँग चाहिँ यति चाहिँ भन्नु,
अब फेरि चितवन ल्याउँदैछन् भन्छन्।
चितवन उसको कामै त्यही हो नि त, घुमाहा घुमाहा घुमाहा। तर अब आउँदो चुनावमा रवि मरेरै गएछ भने पनि जनताहरूले मरेकै रवि भए पनि भोट नै दिन्छ।
यसलाई जसरी भए पनि निकाल्नु सबैजनाले, त्यसलाई चाहिँ कहिल्यै पनि दुःख नदिनु है। सबैले लागेर रविलाई निकाल्नु, रविलाई चाहिँ कसै गरे पनि निकालिदिनु, रमाइलो होला। मलाई चाहिँ नरमाइलो लाग्छ त्यो रविलाई। आज नि भोलि नि पर्सि नि सधैँ रविको कुरादेखि छैन। त्यो पुस्बेले हो, पुस्बेले त्यो के भन्छन् त्यो ओलीले, त्यसले गर्दाखेरि नि यस्तो भयो रविलाई। त्यसलाई चाहिँ जसरी निकाल्न पर्छ बाबु।
ठिक छ। यहाँ जुन कालिका मन्दिर छ अहिले, तपाईँ अब यहीँ नजिकको मान्छे, कालिका नगरपालिकाको मान्छे होइन, यस्तो विकास भएको देख्नु भएको थिएन।
देखाएको
तर त्यहाँ खोलेसिमल, तपाईँको घर खोलेसिमलबाट कालिका मन्दिर धेरै लामो दूरीमा छैन, यति विकास भएछ होइन?
छैन।
मेयर विनोद रेग्मी आइसकेपछि
विकास चाहिँ धेरै भएको छ, राम्रो भएछ सबै ठाउँ।
होइन, र समितिहरू पनि गतिलो हुन पर्यो, सबै कुरो मिल्न पर्यो,
समिति गतिलो नभएपछि त्यो रविलाई दुःख भयो नि। त्यही रविलाई दुःख भएको चाहिँ एकदम दुःख लागेको छ, धेरै दुःख। त्यो रविको चाहिँ एकदम कल्याण गर्नु बाबु।
तपाईँ यहीँको बासिन्दा,
हामी सानो सानै बुढा हुँदाखेरिमा स्कुल, यो पारिपट्टि स्कुल छ, स्कुलमा पढ्दाखेरि पनि पहिला सानो मन्दिर थियो यहाँ, त्यहाँबाट अलिक ठुलो बनायो। हाम्रो बाहरू या आर्मीहरू पनि अब आउनु भयो, उनीहरूले पनि बनायो, ठुलो मन्दिर बनायो। अनि अहिले त्यहाँबाट फेरि अहिले झन् ठुलो बनायो। अब यस्तै हो, अब ठुल्ठुलो हुँदै गयो, बढ्दै गयो अब मन्दिरहरू त्यस्तै हो। हामी
विकासै भइरहेको छैन।
बुढामा हुँदाखेरि, सानो हुँदाखेरि मन्दिर चाहिँ सानै थियो पहिला, त्यस्तो थियो। अहिले त्यो मन्दिर भएको ठाउँमा, पहिलाको मन्दिर भएको ठाउँमा चौतारा छ बनाएको अहिले।
भनेपछि अहिले जस विकास भएको छ तपाईँको तुलनामा होइन हेर्दाखेरि। ठिक छ दाइ, के भन्नुहुन्छ यहाँले?
त्यही हो हाम्रो भनाइ, विकास भइरहेछ होइन।
विकास भनेको मेयर विनोद रेग्मी जब कुर्सीमा आउनुभयो, जब सत्तामा आउनुभयो, उहाँले आइसकेपछि कालिकालाई हाँक्नु भएको छ अहिले, होइन त?
आउँदा
हस् हस्।
कतिखेर आउनु भएको? दिदी नमस्ते नमस्ते। ए सँगसँगै सँगसँगै नै हुनुभयो।
हजुर
ल ल नमस्ते। मैले नाचेँ नि हेर्नुभयो नि।
आज हेर्नै छ बाबु।
ल ल हुन्छ हुन्छ, फेरि नाचौँ।
आमा, उहाँ नै हो यहाँको मेयर,
म विनोद रेग्मी। हजुर हजुर,
हजुर।
आशीर्वाद दिनुहोस्।
हस् ल,
बाबु तपाईँको चिताको पुगोस्,
अहिले मेरो आगो भएपछि
हस् हस्
घर व्यवहारमा राम्रो गर्नुहोस् होइन त?
हजुर, हस् हस्।
के भन्नुहुन्छ यहाँले?
हजुर।
के भन्नुहुन्छ यहाँले मेयर, यहाँको मेयर, विकास प्रेमी मेयर विनोद रेग्मीलाई के भन्नुहुन्छ?
उहाँलाई के भन्नु पर्ला, भाइ हो, भाइ जस्तो लाग्छ है, आफ्नो भाइ जस्तै लाग्छ।
विकास अझ गरिदिए हुन्थ्यो, राम्रो गरिदिए हुन्थ्यो, जनताको आँसु पुछिदिए हुन्थ्यो।
राम्रो गरे हुन्थ्यो, दुनियाँको आँसु पुछ्नु पर्ने यस्तो मान्छेले भन्छु म।
जस्तो तपाईँ यहाँ यसो हेर्दाखेरि यहाँको विकास चाहिँ कतिको पाउनु भएको छ?
यहाँको विकास भएछ भएछ,
भएछ। विनोद रेग्मी जब कालिका नगरपालिकाको मेयर पदमा आइसकेपछि यहाँको कालिका नगरपालिका विकास एकदम भएको छ।
एकदम भएको छ। यस्तो राम्रो भएर मैले त नआएको धेरै वर्ष भयो, पहिले आउँदा त चकित परेँ म, चकित।
तपाईँको घर चाहिँ कुन ठाउँ?
मेरो घर चाहिँ यो मेरो घर
ए कालिका नगरपालिकै हो?
हो खोले।
नगरपालिकै हो।
ए खोले, ए घर तपाईँको घर चाहिँ खोले सिमल।
खोलेसिमल, खोलेसिमल बाबु,
ए यस्तो राम्रो, यस्तो राम्रो भएछ है।
खोलेसिमल हो। एकदम राम्रो भएछ यो कालिकाको ठाउँ चाहिँ धेरै राम्रो भएछ।
राम्रो गर्नुभएको छ उहाँले, धन्यवाद दिन चाहनुहुन्छ।
राम्रो, यस्तो राम्रो भयो, यस्तो राम्रो भयो भने खुसी हुन्छ नि त। हामी त न राम्रो न नराम्रो छ बसेका छौँ, दुःखै भएको छ भनौँ न त। यस्तो राम्रो ठाउँमा बसेर भगवान्को घरमा आउनु ठुलो काम हो नि। भगवान्को घरमा आएर हेर्दाखेरि रमाइलो लाग्यो बाबु, धेरै रमाइलो, धेरै रमाइलो लाग्यो।
खुसी लाग्छ। अनि यस क्षेत्रबाट जितेर गएका पूर्व सांसद रवि लामिछानेलाई चिन्नुहुन्छ यहाँले?
हजुर। म चिन्छु नि, मेरो भदा हो नि।
के भन्न चाहनुहुन्छ यहाँले?
मलाई चिन्छु, ऊ त अलि परै थियो, यो अहिले चिनेँ। अब रवि लामिछानेलाई त धेरै चिन्छु, मेरो भाइ हो।
तर के अनि उहाँलाई त फसाउँदैछन् भन्छन् आम जनताले।
तर यस्तो बाबु म त बोल्छु एउटा कुरा है, चित्त नबुझेको कुरा।
फसाउँदैछन्, त्यसलाई पुछे।
ल
रविलाई किन फसाईयो? उनले गरेको गल्ती त होइन, होइन? यो गल्ती नै नभएको मान्छेलाई किन यसरी फसाएको र यो जनताले किन के हेर्दैछन् रवि फस्यो? रविलाई त जसरी हुन्छ त्यहाँबाट त निकाल्नै पर्छ। र यो दोषीलाई चाहिँ छैन कानुन, निर्दोषीलाई चाहिँ किन यस्तो विधि फसाउनु? हुन त मेरो कोही पनि होइन, होइन र? उयो आफ्नो क्षेत्रमा आए अब गर्ने मान्छे हो, गर्छन् होला पनि। एउटा आशय आफ्नो यहाँभन्दा अगाडिको नेता कुन गतिको छ, माथि जाने कुन चाहिँ गतिको छ? हामीले त अब छान्न पर्दा, खासै गरी छान्नै पर्दा हामी त आफ्नो वार्डकै खोज्यौँ। माथि गइसकेपछि हाम्रो वार्डकै भए पनि देख्दैन होला, सिकेको छैन है। र रविलाई चाहिँ आज एउटा रवि त्यस्तो भयो, त्यो रविलाई केही भइहाल्यो भने भोलि दसौँ रवि निस्किनेछ। तर यसरी फसाउनु चाहिँ होइन। हो दोषी थिए भनेदेखि किन प्रमाण निकाल्न सकेन र घुमाएको घुमाइ घुमाएको घुमाइ के गरेको यो? अनि मलाई चाहिँ रविसँग चाहिँ यति चाहिँ भन्नु,
अब फेरि चितवन ल्याउँदैछन् भन्छन्।
चितवन उसको कामै त्यही हो नि त, घुमाहा घुमाहा घुमाहा। तर अब आउँदो चुनावमा रवि मरेरै गएछ भने पनि जनताहरूले मरेकै रवि भए पनि भोट चाहिँ दिन्छ।